राजा ल्याउनु पर्यो।
सिँगै मुलुक यति बेला अस्वाभाविक छटपटीको भुमरीमा फसेको छ।
राजा आउँदै गरे दिन भीषण तरिकाले राजाप्रतिको समाचार आकर्षण समाचार बनाउन हो।
राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरुसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुस् है। हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु, भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले।
रवि बालेन के भन्दैछन्, जनताको त्यो उपस्थिति कस्तो खालको हो?
जनताले वास्तवमा सुख नपाएकोले गर्दा अहिले वैकल्पिक रूपमा देखिया हुनाले जनताले अपार साथ दिएको देखिन्छ। राप्रपाको कति पाटा जोत्यो उसले हलोले। पुराना दलहरू अहिले नराम्रोसँग पराजय भोग्दैछन्। अब घन्टी बजाउनलाई मात्रै 10 मिनट जाँदाखेरि पनि कसले बजाउने रे भन्दा बालनले, उसो भए त हेर्नुपर्छ भनेर 5000 7000 मान्छे एकै ठाउँ जम्मा हुन थाल्यो। यो अवस्थाको क्रिएसन भइसकेको छ। पुराना दलहरूको आफू अहिले ढुक्कले चुनाव जित्छु भन्ने तिनवटा ठाउँ छैन हो, को चाहिँ ग्यारेन्टी जित्ने भने।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। बोधराज सर, स्वागत छ।
हजुर नमस्कार।
रासपाले धनगढीमा चुनावी सभा सम्पन्न गर्यो। बालेन रवि एउटै स्टेजमा प्रस्तुत पनि भए। त्यसलाई फरक तरिकाले नाम दिएर सम्बोधन गर्न खोजेको प्रयत्न गरेको पनि देखियो रवि लामिछानेले। समग्रमा उनीहरूको चुनावी सभा कस्तो रह्यो, उनीहरूले आफ्ना विचार दृष्टिकोण प्रस्तुत गर्ने कुरामा कति सबल भए, रवि बालेन के भन्दैछन्, जनताको त्यो उपस्थिति कस्तो खालको हो, यसलाई कसरी लिनु भएको छ?
यो चाहिँ जनताको जुन यो अहिले जेनजी आन्दोलन पछाडिको र हिजोका दलहरूभित्रको दलहरूले गरेका दलदलपूर्ण अवस्था राज्यलाई जर्जर बनाएको हैन। देखिन त विकास निर्माण यताउति जम्मै हिजोको भन्दा त आज छ यिनीहरूको 35 वर्षमा, तर त्यो 35 वर्षमा यिनीहरूले गर्दै गर्दाखेरि आफ्नो पेट भर्नलाई नै काम गरे कि क्या हो भने जस्तो त्यो मनस्थितिमा जनताहरू पुगेको र जनताले वास्तवमा सुख नपाएकोले गर्दा अहिले वैकल्पिक रूपमा देखिया हुनाले जनताले अपार साथ दिएको देखिन्छ।
तर वैकल्पिक को रूपमा जनताले देखे पनि उनीहरू रासपा आफै त हिजोको एउटा निर्वाचनको परिणामले एक खालको आफू त एक्सपोज भइसकेको स्थिति हो। उनीहरू सदनमा एक खालको असफल भूमिका सँगसँगै उनीहरूमाथि थुप्रै कानुनी र वैधानिकताका अरू प्रश्नहरू पनि उठेका हुन् नेतृत्वमाथि। यी सवालहरूलाई नछिचोलिकन अहिले जसरी फेरि वैकल्पिक शक्ति हामी हौँ भनेर नै उनीहरू त्यहाँ पुगिराखेका छन्, गइराखे अगाडि बढिराखेका छन्, यसले वैकल्पिक भन्ने कुरालाई नै व्यङ्ग्य गर्दैन?
होइन, त्यो चाहिँ जब आम जनताबाट र होइन उसबाट चाहिँ देखिँदैन, त्यो सोच गरिँदैन। राजनैतिक सोचबुझका आधारमा हेर्दाखेरि चाहिँ उनीहरू त्यति परिपक्व रासोपा देखिँदैन होइन। यो समय पनि हो, किनभने ऊ भर्खरै अस्ति निस्किया छ, उसलाई त उम्मेदवार खोज्दै ठिक छ। अब सबैभन्दा समस्या के छ भनेदेखि उसलाई रासोपालाई यतिखेर आफ्नो वैचारिक धरातल र लाइन के भनेर डिसिजन गर्न पनि पर्ख र हेर भन्ने अवस्थामा छ। किनभने उसँग कम्युनिजम स्कुलिङ भएका मान्छेहरू पनि रासोपा रासोपा भन्दै हिँडेको उसले देखिया छ र उसको साथमा छन् र बोर्ड कमिटीमै छन्। अनि हामी डेमोक्रेट हुनुपर्छ, यो प्रजातन्त्रको विकल्प होइन, उन्नत लोकतन्त्र हुन्छ अथवा एडभान्स डेमोक्रेसी नै हुन्छ भन्ने हिसाबले प्रजातान्त्रिक धारबाटै होइन अधिकांश काङ्ग्रेसीहरू, काङ्ग्रेसी पृष्ठभूमिका स्वर्णिम मनिष झाहरू जस्ता मान्छेहरू त्यहाँ छन् होइन। भनेको यो हामीले के हेर्नुपर्छ भने उनीहरू हिजो कतापट्टि आकर्षित भए। एग्रेसिभ मान्छेहरू कम्युनिस्टसँग होइन, अलि विद्रोही स्वभावको, जन्मदै त्यस्तो स्वभावको मान्छे कम्युनिस्टप्रति अलिकति आकर्षित हुन्छ। अलि शालीन, जन्मदै शालीन खाले मान्छेहरू काङ्ग्रेसपट्टि आकर्षित हुन्छन्। यद्यपि अहिले त्यो पनि लागू हुँदैन, किनभनेदेखि बाउबादेखि नै काङ्ग्रेस एमाले हुने भए घरमा होइन, हिजो बाउ विद्रोही थियो भने छोरो शालीन पनि जन्मिन्छ नि, तर ऊ बाउकै कारणले गर्दाखेरि छोरो त्यो पार्टीको सदस्यको रूपमा बसिया छ। भने अब यहाँ राजा चाहिन्छ भन्नेले पनि रवि लामिछानेलाई जिताउने बेला भोट हाले हो राजावादीहरू भनेर, जस्तो तारा बरालहरू यताउति अहिले जुन छन् मनोज सापकोटाहरू हिजोका ती रविलाई जिताउन चुनाव जिताउन जाने बेला तिनी गएको थिए त्यो। भनेपछि यो समूह पनि रासोपाभित्र यी दुइटैमा नअटाएको, काङ्ग्रेस कम्युनिस्टमै नअटाएको पनि त्यो सब समूहभित्र पस्या छ। अनि त्यसले गर्दाखेरि बहुमत सदस्यहरू डेमोक्रेटहरू रासोपामा देखिन्छन्। रासोपाले अब बौद्धिक रूपबाट तपाईँले हामीले विश्लेषण गर्नु पर्यो भने यो डेमोक्रेट हो कि लेफ्टिस्ट हो या राइटिस्ट हो, यो छुटाउन सकिने अवस्था छैन। र उनीहरू खुलेर हामी लेफ्ट राइटिस्ट हौँ, हामी समाजवादी हौँ, हामी प्रजातन्त्रवादी हौँ, अथवा हामी प्रगतिशील हौँ, हामी यो देशमा सिङ्गल पार्टी सिस्टमका हौँ अथवा राजतन्त्रकोलाई विश्वास गर्छौँ भनेर कुनै पनि ठाउँमा खुलेरै भन्न नसक्ने त्यो अवस्था यिनीहरूको देखिन्छ। किनभने तपाईँ हामीले रवि लामिछानेलाई, बालेनलाई बाबु देश त बर्बाद बनायो, राजा जसरी नै ल्याइदिनु पर्यो भन्दाखेरि नाइ भने भोट आउँदैन, हस् भन्नलाई हामी राजा पक्षधर हो भन्न सकिँदैन। अनि त्यहाँ किन तैँले जिउरो चपाइस् भनेर पल्लो ठाउँमा गएर सोधौ भनेदेखि अब भोटको निम्ति जिउरो चपाउनु पर्ने अवस्था छ। यसकारण रासोपालाई यतिखेर विकल्पै हो भनेर राजनीतिक विश्लेषण गर्ने ठाउँमा त छैन, तर भोट फेर्ने जनता छ नि जुन चञ्चल समूह होइन, हरेक टाइममा मत परिवर्तन गरिराखेको समूह छ, उसलाई विकल्प भने त भइरहेकोमा अर्को न हो। सर्ट प्यान्ट लाउने बेला हिजो मैले यो लगाएको भोलि अर्को लाउने, महिलाले सारी फेरि जस्तो, महिलाले पार्टीमा जाँदाखेरि एउटै पार्टीमा अहिले दिन पार्टीमा एउटा सारी लगाए पछाडि अर्को दिन अर्कै चाहिन्छ नि त। भनेपछि रासोपाको अवस्था त्यो छ अहिले। तर जनतालाई चाहिँ विकल्प फेर्ने भने पछाडि मैले अहिले भने जस्तो जनता चाहिँ फेर्नेवाला छ। उसले चाहिँ वैकल्पिक शक्ति भनेको काङ्ग्रेस एमाले माओवादी होइन यो, अनि यो पार्टी अस्ति मात्र स्थापना भएको, यही हो नयाँ। अनि फेरि नेतृत्व पनि कस्तो छ भनेदेखि नेपाली काङ्ग्रेस परिमार्जित भयो है, यसले हिजोका केही गतिविधिहरूमा परिमार्जन गरेर नयाँ सेराबाट अगाडि बढो भनेर भन्दैनन् होइन। यो त बिल्कुलै नयाँ पार्टी हो, यसले शेरबहादुर फालेर नयाँ अधिवेशनबाट नयाँ पार्टी बनाएर लिएर आएको हुन्। अनुहार त्यही छ, कसरी नयाँ पार्टी, जनतालाई पत्याउनु गाह्रो छ। ए हामी सबैभन्दा नयाँ भनेका हामी गणतन्त्रका उसका पक्षधरहरू हामी नै हो, हामीले गरेर लिएर आएको हो। वास्तविक नयाँ पार्टी भने चाहिँ तारो हो भन्छ धुन्नुले। मान्छे को छ? ऊ आफै छ। त्यहाँ तिनवटा प्रधानमन्त्री छन्, पूर्व प्रधानमन्त्री, एउटा धुन्दु, अर्को पतञ्जलि, अर्को नागराज। ती पात्रलाई नयाँ भनेर उसले भन्छ, जनताले पत्याउने कसरी? पार्टीको नाम नयाँ, चुनाव चिन्ह नयाँ, त्यो भोट हाल्नेलाई मात्रै हो, पार्टी त होइन। दोस्रो, तेस्रो अब एमाले मलाई नयाँ नै भनेको छैन, पुरानो नै भनेको छैन, हामी विकासवादी, अहिलेसम्म भएको विकास मैले गरे हो भन्छ ऊ। उसको कामै त्यही हो, जति विकास भयो मैले गर्दा भएको हो, यो राष्ट्रवादी शक्ति भने नि मै हुँ, विदेशी भनेको यताउतिले जम्मैले हामीलाई पेले, जम्मै मिलेर पेले हुनाले हामी राष्ट्रवादी भएको हुनाले पेले भनेर भन्छ उसले। अब कति राष्ट्रवादी जनताले चाहिँ चिनिसकेका छ, कति होइन, हामी भ्रष्टाचार विरोधी भन्छ ऊ, भ्रष्टाचार कति गरे, भ्रष्टाचारलाई कसरी संरक्षण गरे, उनीहरूको दबदबा के, कोअपरेटिभमा कति खाएको, विकास निर्माण कति खाएको जनताले देखेको छ, एकले अर्कालाई आरोप लगाइरहेको छ। यी जम्मै हिसाबले जनताले रासोपालाई वैकल्पिक भन्छ। यो जम्मै हेर्छ नि त उसले, त्यो भनेर वैकल्पिक हेरे हो। तर ऊ वैकल्पिक होइन। वैकल्पिक पार्टी हुनलाई अहिलेको विधि विधानमा भएका जम्मै कुराहरूलाई यो यसलाई सम्बोधन गर्छौँ भनेर लिएर गएको नि छैन। र आजको दिन वास्तवमा भन्नुपर्दाखेरि घोषणापत्र एकै ठाउँ लिएर आएर जोडेर भन्ने हो भने यी वैकल्पिक होइन नि, एउटै पार्टी हुनु भन्नुपर्छ हामीले। सबैले जनतालाई हित गर्ने काम भनेर भनेको छ, हित गर्ने काममा सबैका उद्देश्य के छन्? एउटै छ।
यो आजको जनलहरले के देखाउँछ? त्यो जनलहरै हो कि एउटा आमसभामा रमिता हेर्न आएका मान्छे भनेर बुझ्ने कि यो रासोपाप्रतिको एउटा नयाँ आकर्षण भनेर बुझ्ने कि यसलाई कसरी बुझ्ने आजको चुनावी सभाले?
यसलाई यस्तो हो, यो आजको त्यो धनगढीमा जति छन् त्यसको अधिकांश मान्छेले घन्टीमै छाप हाल्छ। यसलाई रासोपाको एङ्गलबाट हेर्ने हो भनेदेखि धेरै ठुलो प्रगतिको रूपमा लिनुपर्छ। किनभने अस्ति नोमिनेसन गर्दै गर्दाखेरि समानुपातिक सदस्यहरू सुदूरपश्चिमतिर पश्चिमतिरबाट यिनीहरूले रासोपाले समानुपातिकमा कसलाई नाम राख्ने भन्दाखेरि त्यो नाम पनि जानकारी नभएका मान्छेहरू हुन्।
हो। अस्ति बिहानको कुरो न हो यही। अहिले बन्द सूचीमा राख्दाखेरि उनीहरूले पश्चिममा चाहिँ रासोपाको प्रभाव देखिएन, पश्चिमबाट चाहिँ मान्छेहरू प्रभाव थिएन पनि हो पनि, थिएन पनि हो पनि। किनभने प्रभाव थियो भने समानुपातिका दाबीदार त्यहाँबाट थप आउँथ्यो, दाबीदार मान्छे पनि आएनन् अनि पार्टीले पनि भेटाएन, नभेटाएको हो नि, सोर्स फोर्स मात्रै भएर यहाँकाले मात्रै पाएर हामीले खट्या भनेर हाल्या त होइन। भौगोलिक रूपमा समष्टिगत रूपमा समेट्नलाई पनि उनीहरूले सामान्यतया त्यो क्लस्टर मिलाउनका निम्ति खोज्या मान्छेहरू मात्रै थिए भने आज उनीहरू धनगढीतिर पुग्दै गर्दा होइन, हिजो अस्तिका ती अवस्थाहरू बालन जाँदै गर्दाखेरिको अथवा अहिले जनता जाँदाखेरि त्यहाँ जनता जम्मा भएको देख्दाखेरि यसलाई लहरको रूपमा लिएर आएको मान्नुपर्छ। यद्यपि आज जम्मा भएका जम्मैले भोट हाल्दैनन्, कतिले समानुपातिकमा मात्रै हाल्लान्, अनि कतिजनाले चाहिँ अब बालेन र रवि भने पछाडि चाहिँ यतिखेर के भएको छ भने आम जनतालाई होइन, बसेका जनताहरू कार्यक्रम कहाँ गरिएको छ? तराई बेल्टमा। जित्ने भोट पुग्दैन, जित्ने भोट पुग्दैन। तराईका बेल्टमा के छ भनेदेखि एउटै जिल्लामा 3टा 4वटा क्षेत्रहरू छ जनसङ्ख्याको आधारमा, एउटै निर्वाचन क्षेत्रमा लाखौँ लाख जनताहरू त्यहाँ भोटर्सहरू छन्। अनि त्यसपछि गएर अनि 2टा 3टा जिल्लासम्मका कार्यकर्ताहरूले एकै ठाउँमा आज कार्यक्रम छ धनगढी भने पछाडि त कैलाली, कञ्चनपुर, बाँके बर्दियादेखि नै मान्छे जानलाई केही आपत्तिको कुरो छैन। तराईको त गाडी चढेर आधी घन्टा एक घन्टामा, साधन हुने मान्छेलाई एक आधी घन्टामा त्यहाँ पुगिहालिन्छ। अहिलेको एक्सेस पनि छ र कार्यक्रमै भएको हुनाले धाएरै आउनेहरूको त्यो अवस्था पनि रहन्छ र यति भिडले सुदूरपश्चिम वार्लापै आयो भन्न चाहिँ सकिन्न। यिनीहरूले अब प्रयत्न बाँकी दिनहरूमा गर्नुपर्छ। र अर्को कुरो के छ भनेदेखि बालन र रवि जाने भने पछाडि त्यसै पनि भिड भएको छ, आफैमा भिड भएको छ। अर्को कुरो त्यहाँ सम्बोधन गरेका अन्य एक दुईजना मान्छेहरूको नि देखियो होइन, अब हामी पश्चिमको बालन बन्छु, म पश्चिमको रवि बन्छु, अनि लिएर आएर जेल जम्मैलाई जाग्छु। यी जुन कुराहरू आफू कतिसम्मको पानीमा हो के हो भन्ने कुराको नराखी हेका नराखिकन फ्याट फ्याट बोल्ने मान्छे बालन र रवि फर्के पछाडि उसका पछाडि दौडिने मान्छे हुँदैन। गफ त सबै कुरो अबको जनता, अहिलेको जनता भनेको जम्मै कुरा सब चारतिरको एङ्गलबाट हेरेर अनि सपोर्ट गर्ने छ। र 10% हो, 8-10% जनता चाहिँ अन्धभक्तै भएर जता लाग्यो त्योभन्दा ठिक अरू केही छैन भनेर भन्ने हो। तर आम जनता चाहिँ सबैको विश्लेषण गर्ने क्षमता राख्छन्, एउटा एउटा शब्दले तल र माथि पुर्याउन सक्छन्। त्यो अवस्था छ भनेदेखि आजको धनगढीको सभालाई यति चाहिँ समष्टिगत रूपमा भन्न मिल्छ कि रासोपा सुदूरपश्चिम पुग्यो, पुग्यो है। अस्ति थिएन, आज लाज नहुने गरी उपस्थित भयो है, इज्जतदार उपस्थिति लिएर आयो है उसले भने अब पश्चिममा पनि उसको रासोपाको प्रतिस्पर्धाको रूपमा अगाडि बढ्यो होइन।
ठिक छ, यो एउटा मेसेज गयो यो तपाईँले।
त्यो चाहिँ गयो, त्यो मेसेज चाहिँ लिएर पठाएँ मैले।
अब यो काङ्ग्रेसको पनि चुनावी सभा तराईमा सम्पन्न भयो। नेतृत्व परिवर्तनपछि सायद मलाई लाग्छ पहिलोपटक एउटा चुनावी बृहत सभा उसले आयोजना गरेको छ नेपाली काङ्ग्रेसले। त्यो काङ्ग्रेसको सभा चाहिँ कस्तो खालको देख्नुभयो तपाईँले?
नेपाली काङ्ग्रेसको सभा त अब यो त एक त रैथाने पार्टी हो, अनि दोस्रो यो भरपुर रूपले कार्यकर्ताहरू रासोपाको जस्तो अवस्था र यसको फरक अवस्था छ। किनभने अहिले पनि वडाध्यक्ष, मेयर, उपमेयरका व्यक्तिहरू र अनि समष्टिगत रूपमा काङ्ग्रेसको पालिका कमिटीको मेम्बरहरू र त्यसमा टिकट माग्नेहरू मान्छे राजनैतिक रूपमा धेरै पुराना र खारिएका मान्छेहरू हुन्, भनेको राजनीतिमा बिजिसकेका मान्छे हुन् र उनीहरू सामाजिक रूपमा केन्द्रीय नेतृत्वमा भ्रष्टाचार जतिसुकै भए पनि होइन, स्थानीय निकायका केही व्यक्तिहरू भ्रष्ट भए पनि सामाजिक रूपमा भ्रष्टाचार नगरिकन इमान्दार भएका मान्छेहरूको पनि त्यहाँ संलग्नता छ। किनभने उनीहरूले त्यस्ता व्यक्तिहरूलाई कुनै न कुनै एउटा पदमा दिएर जोगाएर राखेको छ, काङ्ग्रेसले पनि एमाले पनि। स्थानीय निकायमा दुई चार मतलाई दायाँ बायाँ घुमाउन सक्ने हैसियत भएका मान्छेलाई राखेको छ। यद्यपि अब रासोपाको त एक त निर्वाचनै भएको थिएन, अस्तिको आएको हो, रासोपाकै तुलनामा चाहिँ गर्न मिल्दैन। तर हिजोका दिनका हेर्नुहोस् त, अहिलेसम्म काङ्ग्रेस मन नपरे पनि काङ्ग्रेसको पदमा त छ नि मान्छे, मेयर त हो नि, उपमेयर त हो नि, अनि गाउँ कमिटीको सभापति हो नि। गाउँ कमिटीको सभापति पनि कस्तो मान्छे हुन्छ भने त्यो पालिकाको गाउँ कमिटीको अथवा नगरपालिकाको त्यो पार्टी सभापति भनेको कि त सांसदकै टिकटको दावेदार होइन भने त्यो स्थानीय निकायको टिकटको दावेदार व्यक्ति छ, केही हदसम्म राजनीतिबाट माथि उठिसकेका मान्छे छ भने यी सम्पूर्ण मान्छेहरू भएको बेला र अहिले विशेष अधिवेशन पछाडि काङ्ग्रेसमा केही काङ्ग्रेसलाई चाहिँ धेरै ठुलो राहत भएको अवस्थामा यो कार्यक्रम भएर गएको छ। यो कार्यक्रमले यतिसम्म त काङ्ग्रेसको कार्यक्रम हुने नै हो, भइहाल्छ। अब यिनीहरूले रासोपामा जाँदै गरेको आफ्नो भोट, अहिले जनताको भोट अन्य जनताको नर्मल भोट तान्छु वा अर्को पार्टीका मतलाई आफ्नो कैदमा ल्याउँछु भनेर सोच्न थाल्ने हो भनेदेखि काङ्ग्रेसलाई ठुलो क्षति बिहोर्नुपर्छ। हेर्नुहोस्, होइन आफूसँग भएको जोगाएर राख्छु भनेदेखि काङ्ग्रेस अहिले रक्षात्मक तरिकाले आफ्नो मत रक्षा गर्न थाल्यो भने काङ्ग्रेसलाई अब नराम्रो अवस्था केही पनि छैन। किनभने काङ्ग्रेसले त अब भइसक्यो नि त, 5 वर्ष तल र माथि हुँदा फरक पर्दैन। किनभने हिजोको दिन 42 महिनासम्म ओली प्रधानमन्त्री हुँदाखेरि पनि काङ्ग्रेस बाहिरै हो होइन, एमाले र उसको हुँदाखेरि पनि प्रचण्डहरू मिल्दाखेरि पनि काङ्ग्रेस बाहिरै हो होइन।
यो एमाले चाहिँ धेरै नै हतोत्साहित भएको हो यो निर्वाचनमा।
एकदम सबैभन्दा बढ्ता के भयो भनेदेखि अब अहिले हेर्नु न, बालेनलाई के भन्ने हेर्नुहोस् त, अब आफू गएर झापा क्षेत्र नम्बर 5 मा निर्वाचनमा गएर त्यहाँबाट निर्वाचित हुन्छु भनेर नोमिनेसन दर्ता गरेको छ। आफ्नो क्षेत्र कुर्नका लागि उसले ओलीलाई छोडेर आफू देश दौडामा हिँड्या जस्तो अवस्था छ अहिले। ओली झापा क्षेत्र नम्बर 5 कुरेर बस्ने, ए मेरो घर पनि हेर्दा है दायाँ बायाँ होला भनेर बालेन चाहिँ म घुम्न जानु छ, मेरो अहिले काम छ भनेर ऊ घुम्न टुर हिँडेको छ। नाति ओलीको त अगाडि त नाति हो भने ओलीलाई आज आफ्नै क्षेत्रमा बस्नु परेको छ। हिजोका चुनावी सवालमा बस्दाखेरि पनि जवाफ दिने बेला बोली त छुरो छ, तर जनताले हिजो ताली पड्काउँथे, अहिले गाली पड्काउँछन्। ओलीका शब्द शब्दमा हिजो जनताले ताली पड्काउँथे, आज गाली पड्काउँछन्। त्यो गाली सहेर ओली झापा बस्नु परेको छ। अर्थात् बालेनको क्षेत्र कुर्दिनलाई अहिले कुरुवाको रूपमा बसेको छ।
त्यो चुनावका उम्मेदवारहरूको बिचमा चुनावी एउटा अन्तर्क्रिया पनि भयो। झापा 5 का उम्मेदवारहरू बालेनको अनुपस्थिति रहे पनि अन्य उम्मेदवारहरूको बिचमा जुन खालको अन्तर्क्रिया भयो, त्यहाँ ओलीले जसरी आफूलाई प्रष्टीकरण दिन खोजे, उभ्याए, त्यो अन्तर्क्रियालाई तपाईँले कसरी लिनुभएको छ?
त्यहाँ चाहिँ ओलीले जनतालाई सन्देश दिनुपर्ने नेतृत्व हो नि त ओली भने। ओलीले त्यहाँ बोल्दै गर्दाखेरि त्यो सभाबाट बाँकी रहेका उम्मेदवारहरूले केही सिक्ने अवसर र ओलीले त्यहाँबाट देशव्यापी केही सन्देश दिनपर्ने र त्यो सन्देशको रूपमा त्यो एउटा वर्डिङको रूपमा जान पर्ने, त्यो सभाले त्यसरी स्थान लिनुपर्ने थियो। तर त्यो ठिक विपरीत अरू ओलीका छेउमा गएर बसेका र ओलीले आफ्नो रक्षार्थ स्पष्टीकरण दिए भने अर्थात् कठाघरामा बसे जस्तो भयो। हिजो कठाघरमै बसे जस्तो थियो होइन, भ्यू टावरको बारेमा प्रश्न सोधिएको थियो र उनी जवाफ दिँदै थिए, फेरि अर्को आन्दोलन भन्दै थिए होइन, अर्को कुरो हेलिकप्टरमा किन भाग्या भन्दै थिए होइन, म त्यहीँ बस्या भएदेखि त फेरि अरूलाई अरू मर्थे अरू बाँच्छन् भनेर उनीहरूको ज्यान जोगाउन निम्ति म भाग्या।
23-24 को आन्दोलनको बारेमा त्यहाँ एकदम दपेटा छ ओलीलाई। त्यहाँ
जवाफ हेर्नुहोस् है, भने पछाडि हरेक जवाफमा रक्षात्मक छ र कार्यकर्तालाई अलिकति भलाइमा फेरि पेलान होइन। यो देशमा अरू मान्छे नबुझ्ने मान्छे भयो भने त यी झापामा पनि नबुझ्ने मान्छे रहेछन्। शब्द हेर्नुहोस् न, भनेपछि एक त बोल्न केही खोजिहाल्दाखेरि पनि फेरि पनि अर्को त केही पनि होइन, हैसियत छैन भनेर उसलाई ग्रासरुटबाट पनि तल झार्न पर्ने त्यही अभिव्यक्ति देखिन्थ्यो र अनि प्रश्नको जवाफमा रक्षात्मक देखिन्थ्यो। भने पछाडि यो ओलीको यतिखेर त्यो हालत देख्दाखेरि भन्ने नै हो भनेदेखि हरिबिजोग भन्नुपर्छ यसलाई।
जस्तो यो चाहिँ ओलीको मात्रै हालत हो कि सिङ्गो एमालेको अवस्था यही हो तपाईँको देखाइमा?
सिङ्गो एमाले ओलीले जिम्मा ल्याए हुनाले यसपालि सिङ्गो एमालेलाई नै एमाले जन्ममा तपाईँको यतिको ऊर्जा जुन ऊर्जा हुनुपर्ने थियो त्यो छैन। ओलीको त यतिखेर बालेन गए जस्तो ओली गएका ठाउँको सभाहरूको त्यसको समाचार बनेर बस्नुपर्ने बेला हो यतिखेर। भने यतिखेर तपाईँको हिजोको सभा र सम्मेलनमा त्यो आयोजना गर्ने आयोजकले 3 दिन अगाडिदेखि के घर भने बेला खाना खान पाउँदैन थियो, त्यति दौडधुप हुन्थ्यो र त्यो सभालाई कसरी सफल गराउनुपर्छ भनेर लागि पर्ने हुन्थ्यो होइन। भने 3 दिनदेखि पोस्टरिङ, पम्पलेटिङ, माइकिङ दुनियाँदारी गरेर बस्नुपर्ने हुन्थ्यो भने अहिले ओलीले आफ्नो क्षेत्रमा कार्यक्रम सानो राखेर अनि दुई चारजना मान्छेले युट्युबमा भ्युज आउँछ भनेर त्यो कार्यक्रमलाई कैद गरे जस्तो अवस्था भयो। जबकि हिजोको दिन तपाईँले दुर्गा प्रसाईले जब घरमा पत्रकार बोलाउँदाखेरि त 50वटा 60वटा 100वटा क्यामेरा एकै ठाउँ वरिपरिबाट खिचेर सबले एकसाथ लाइभ शुद्ध प्रकाशित गरेर बसेको थियो भनेदेखि ओली जतिको मान्छेलाई त्यति चाहिँ अब मान्छेहरू त्यहाँ बसेर अनि त्यो प्रश्न र त्यो रक्षात्मक भएको हुनाले नेकपा एमालेलाई यो सबैभन्दा ठुलो क्षति हो। टाउका चोट लागे पछाडि छ नि, टाउकैमा चोट लागिसके पछाडि तपाईँको जिउले सन्चो छ भन्न चाहिँ अलिक गाह्रै हुन्छ क्या।
बोधराजी, यो एउटा समीक्षा हो दलहरूको। मधेसवादी दलहरू छन्, अन्य दलहरू पनि थुप्रै छन्, सबै सुस्ताए जस्तो सञ्जाल चाहिँ त्यसरी सञ्जालमा चाहिँ अरू सबै सुस्ताएको र यही रासोपा अलिअलि ओली छन् भने जस्तो ढङ्गको परिवेश छ।
एकदम।
यहाँ काहीँ न काहीँ मिडिया चुकेको त होइन यो अहिलेको निर्वाचनको परिवेशसँग?
के भन्नुभयो?
यो मिडिया चुकिरहेको त होइन यो परिवेशमा?
होइन, किनभने आजभोलि क्यामेरा बोकेरै गएका र सबै मान्छे चाहिन्छ भन्ने छैन भने हरेक व्यक्तिको हात हातमा मिडिया छ। यसपालि त त्यतिको कमजोरी भन्ने अवस्था काहीँ कतै पनि छैन नि। एउटा कुरो त्यो छ। दोस्रो तपाईँको चुक्ने होइन बिक्ने हो। त्यो हिजो पनि हिजो उनीहरूले बिकिया थियो भने अहिले उनीहरूको बिकाइ कता छ? नर्मल्ली आफैले होइन आफै सेल्स गर्नलाई कन्टेन्टै क्रिएट गर्नलाई कन्टेन्ट कुन बिक्छ त्यसैमा आफै दौडिया छ मान्छे। केही मान्छेहरू चाहिँ होइन तपाईँको
खरिद बिक्री नै भयो।
खरिद बिक्री नै भएको छन् भनेको खर्चको व्यवस्थापनै गरिदिएर उनीहरूलाई तिमीहरू यो कार्यक्रममा यहाँ यहाँ कार्यक्रममा जाने भनेर हिँडिएको छ। र जो जो अलिकति चलेका छन् तिनीहरू चाहिँ भएको छन्, किनिएका छन्। किनभने किन्ने बेला पनि त गतिलै सामान किन्छ नि त, किन्न जाने मान्छेले छानेर किन्ने न हो। क्यामेरा छ भन्दैमा त्यसलाई त मान्छेले लिँदैन। त्यसले प्रभाव कति पार्छ भनेर त्यो तानेको पनि त्यो अवस्था छ। हिजो नि तानिया हुन्थ्यो, आज नि तानिया हुन्थ्यो भने अहिले चाहिँ सर्वाधिक बढी के भने रासोपापट्टिबाट तन्किया छ। एक अब तपाईँलाई नढाँटी भन्नु पर्दाखेरि यो विदेशी चलखेल भनेर ओलीकै ओठबाट बोल्ने भनेदेखि यतिखेर मेटाले पनि 90% स्पेस चाहिँ रासोपालाई छुट्याएको छ मेटाले। बाँकी 10%मा 4-5% गगनलाई दिएको छ, अरू 5%ले अरूलाई सम्बोधन गर्ने भन्ने अवस्था आएको छ अहिले। त्यही भएको हुनाले तपाईँको जसपाको राजेन्द्र उपेन्द्र यादव होइन को तपाईँको गतिविधि कहाँ छ, सिकेलाई कसले कैद गर्दैछ, है महन्त ठाकुरको लोसपा के गर्दैछ तराईमा हेर्नुहोस्। यी पार्टी खोइ राप्रपाको कति पाटा जोत्यो उसले हलोले, जोत्न गयो भन्ने त सुनिया छ, कति पाटा सिद्धियो, खाजा खाए खाएन त्यो खबर आएको छैन। राप्रपाकै हालत हेर्नुहोस्। अनि फाटफुट्ट होइन बेला बेला गाउँघरतिरको त्यो छ नि, त्यो वडा वडामा जाने गाडीहरू हुन्छ नि, त्यो टोलको गाडी आए जस्तो बेला बेला फुत फुत आउँछ। त्यो के हाम्रो लोपनुख पार्टी नभएको ठाउँ छैन होइन, त्यो देखिन्छ, देखिन चाहिँ देखिन्छ, बिहान पनि चलेको थियो गाडी त भने जस्तो छ। अनि छ कि छैन तारो खोइ त भने ए बिहान आएर गयो जस्तो लागेको थियो, आएको थियो दुई चारजना भनेर भन्ने कुरो, त्यसको हालत त्यो छ। त्यसलाई कैद भएको छैन, सोधेमा समाचार बनिएको छ, नबन्यो भनेदेखि त्यो पनि कैद भएको छैन, देखिँदैन। हेर्नुहोस् ठाउँ छैन। एमालेलाई गतिविधि थाहा छैन, एमाले जम्मै ओलीगान गएर प्याकअप भएको छ होइन। अहिले युट्युबमा कसैलाई होइन सबैभन्दा सौतेली व्यवहार केही गरेको छ भने सामाजिक सञ्जालले त्यो हो नेकपा एमालेलाई गरेको।
त्यो स्वाभाविक पनि हो, उनीहरू यो बन्द गर्न लागि परेका मान्छे हुन्।
लागि परे पनि मान्छे हुन्, घाँटी निमोटिया हुन्, यिनीहरूलाई निमोट्न गएका हुन्।
अभिव्यक्ति स्वतन्त्रताकै घाँटी निमोट्न हिँडेको हो नि त केपी ओलीको प्रवृत्ति त।
केपी ओलीको प्रविधि पनि त्यही हो। अनि अर्को जिब्रो थुन्नु पर्नेले त मलाई हेप्ने देखाइदिन्छु म भने पछाडि उसले पनि त मलाई किन हेप्छस् त, तँलाई पनि देखाइदिन्छु भने आउनुपर्छ होइन, भनेकै हुनुपर्छ। र यति बेला तपाईँले भने जस्तो मेटाको 90% अकुपाई रासोपा जिन्दाबाद घन्टीमय छ।
समग्रमा यो अल्गोरिदम मात्रै रासोपामय भएको हो कि परिणाममा पनि यो आउँछ भन्ने, यो चाहिँ यो सामाजिक सञ्जालको एउटा प्रोपोगन्डा हो, प्रोपोगन्डाकारीहरूले गरेको यो एउटा चाहिँ तमासा हो भन्ने खालको, सञ्जालको तमासा हो भन्ने आरोप पनि कतिपयले लाउँछन् र कतिपय दलका नेताहरूले यस्तो अभिव्यक्ति दिएको पनि सुनियो।
अब
तपाईँ भन्नुहोस् न, यो एउटा अल्गोरिदम हो, यो एउटा प्रोपोगन्डा हो, यो एउटा सामाजिक सञ्जालको आतङ्क हो कि साँच्चै फिल्डमा स्थिति त्यो परिणाममै त्यस्तो आउने स्थिति छ?
त्यो परिणाममा त त्यो छैन, यतिखेरसम्म छैन। अहिलेसम्ममा रासोपाले ठुलो पार्टी हुने हैसियत राख्छ, बहुमत ल्याउने हैसियत छैन फिल्ड रियालिटीमा। र यो अकुपाई बढी हुनुको कारणमा पनि के छ भनेदेखि यो सामाजिक सञ्जालका प्रयोगकर्ताहरूमध्ये रासोपाकोलाई सामाजिक सञ्जालबाट सपोर्ट गर्ने मान्छेहरूको मोर देन 50% अर्थात् 55% भन्दा बढी मान्छेहरू अहिले यो देशको टेरिटोरीभित्र छैनन्। त्यो एकदम मान्नुपर्छ, किनभने विदेशबाट काहीँ दबाब आउँछ भने त्यो रासोपाका निम्ति आउँछ र विदेशमा भएका मान्छेहरूले सबैले यताउति गतिविधि गरिरहेका देखिन्छ र त्यो कहाँ छ भनेर यसो खोज्दै जाने भनेदेखि त्यो विदेशतिरै हुन्छ। विदेशको राम्रो अकुपाई अहिले सामाजिक सञ्जाल गरेको छ, जसले भोट हाल्न पाउँदैन, घरको भोट थर्काएर माग्दैछ उसले, त्यो सम्भव बाहिरै छ होइन। अनि अर्को कुरो फेरि अब हामीले इग्नोर गर्नुहुने अवस्था पनि छैन। यो जेनजी आन्दोलनमा र यो अवस्था सिर्जना हुनुमा अस्तिको 23 गतेको घटना र यो देश जलेको जनताले देख्दै गर्दाखेरि यहाँ रासोपा मात्रै, रासोपाले एक्लै झगडा गरेर त्यो जलाएको होइन, त्यो जल्न बाध्य बनाउने पात्रहरू पनि जनताले चिनेका छन्, देखिया छ, त्यो देखिया छ नि त। त्यो भएको हुनाले आम जनताका पुराना पार्टीका कार्यकर्ताहरूलाई भोट हाल्नेसम्म भोट आफ्नै पार्टीमा हाल्ने, तर भोट माग्ने चाहिँ नहिँड्ने है भनेर नाक खुम्चाउने अवस्था छ। अनि कार्यक्रमहरूमा उपस्थित हुनलाई जोस र जाँगर काहीँ छ भने त्यो रासोपामा छ, मत छैन तर जोस र जाँगर छ। जोस र जाँगरले माहौल बनाउँछ। हेर्नुहोस् है, भोलि बिहान जितमा परिणत पनि गराउन सक्छ। यसलाई चुप लाएर बस्ने चिज होइन, त्यसैले हो होइन परिणाम ल्याउने पनि त्यही कार्यकर्ताले हो, जसको कार्यकर्ता खट्छ त्यसैले चुनावलाई होइन नसोचेको परिणाम उपलब्ध गराउन नि सक्छ, त्यो देखिन्छ। त्यसले गर्दाखेरि रासोपामा अहिले चाहिँ जनताको त्यो अवस्था छैन यहाँ भएको यो सामाजिक सञ्जालबाट आएको। तर यी आतङ्क भन्ने शब्द चाहिँ होइन। यो आतङ्क भन्ने शब्द आतङ्कित त्यो व्यक्ति हुन्छ, सामाजिक सञ्जालको आतङ्क उनीहरूको कमिटेड कार्यकर्ताहरूले अनि त्यसले चाहिँ विभिन्न किसिमका कुराहरू राखेर हिजोको दिनमा पित पत्रकारिताहरू गरिन्थे नि त, त्यस्तो खाले अथवा मोनोपोली भएको सञ्चार सेटहरू मोनोपोली हुँदाखेरि उसलाई गएर कसैले किनिदिए पछाडि उसले कुनै पनि व्यक्तिलाई हिरो बनाएर देखाइदिने, उसका राम्रा कुराहरू मात्रै प्रकाशित गरिदिने, अर्को विकल्प नराम्रा कुराहरू जनताले थाहा नपाउने गरी काहीँ दिने ठाउँ थिएन। त्यो बेलामा सम्भव थियो होइन मिडिया आतङ्क गर्नलाई, तर अहिले चाहिँ मिडिया आतङ्क हुँदैन। रासोपा फिटिकै मन नपर्ने छ नि क्यामेरा छ, उसको नि च्यानल छ, उसले नि पस्किरहेछ, उसको नि फेसबुक छ, होइन छ, एमाले भने देखिने नसक्ने मान्छे छ नि छ, सामाजिक सञ्जालमा आबद्ध त्यो पनि छ होइन।
उसो नि फेसबुक छ, ट्विटर छ, टिकटक छ, जेमा हाल्छ
जब मुकुन्द घिमिरेको होइन बोली र तर्कको आधारमा मान्छे कोही देखिँदैन, त्यतिको भरमा त उनका फल के फोन फलोवर्सहरू कति मान्छे देखिया छन्, बोलेका अभिव्यक्तिलाई एकचोटि चासो राखिदिने मान्छे देखिया छन् होइन। मतमै परिवर्तन गरिहाल्छ भन्ने कुरा चाहिँ छैन त्यो। तर अब अहिलेको अवस्था यसरी गयो रवि र बालेनले नयाँ फेरि अर्को एउटा वेब नयाँ क्रिएट गर्यो भनेदेखि रासोपालाई फेरि बहुमतमा लिएर गएर ठोकाउलान् भन्नेमा अन्यथा भयो भन्नु पर्दैन।
ठिक छ,
तर आजको अवस्था चाहिँ त्यो छैन है।
यो तपाईँले एउटा समीक्षा गर्नुभयो। यो अहिले छलफलको महत्त्वपूर्ण यो आवश्यकै थियो छलफलका लागि र मैले यो जिज्ञासा राखेको थिएँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो जे प्रक्रिया चलिरहेको छ निर्वाचनका लागि, अहिले जुन खालको निर्वाचनको वातावरण चलिरहेको छ, यो आवश्यकताको भन्दा पनि थोपरिएको निर्वाचन हो। त्यसकारण यसले देश र जनतालाई निकास दिँदैन, यो देशद्रोही कदम हो, यो हामी रोक्छौँ भाँड्छौँ भनेर आन्दोलनको घोषणा गरेका दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। यही निर्वाचन देशको अहितमा छ, यो यसको औचित्य छैन र यसको प्रतिरोध गर्छौँ भन्ने धर्मेन्द्र बास्तोला र उनका साथीहरू पनि पक्राउ परेका छन्। यो निर्वाचनलाई लिएर फरक मत राख्नेहरूमाथि व्यापक धरपकड सुरु गर्ने सरकारको जुन एउटा रवैया देखियो, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
रवैया
र अब अरू केही थप पक्राउ गर्ने तयारी छ भन्ने पनि म सुनिरहेको छु। अरू पनि पक्राउ गर्ने तयारी सरकारले गरिरहेको छ जो निर्वाचनको विरुद्ध लागिरहेका छन्, अर्थात् यो विरुद्धमा अभिव्यक्ति दिइरहेछन् या निर्वाचनको औचित्यमाथि प्रश्न उठाइराखेका छन्, उनीहरूलाई गिरफ्तार गर्ने अर्को थप तयारी छ भन्ने पनि सुनिन्छ।
एउटा हो,
यो धरपकडतिर राज्य किन अहिले उत्रिएको छ? यी मान्छेहरू पक्राउ गर्नै पर्ने आवश्यकता किन, नगर्दा के हुन्थ्यो, गरेर सरकारले के उपलब्धि हासिल गर्यो, के देख्नुहुन्छ यो धरपकडमा, यसले के सन्देश दिएको छ बताइरहनु।
यो चाहिँ कस्तो छ भनेदेखि सरकार चुनाव गराएर सुशीला शर्मालाई चुनाव जसरी नै गराएर ह्यान्डओभर गर्नु छ। र अहिलेको अवस्था परिस्थिति कस्तो छ भनेदेखि तपाईँले लिनुभयो दुर्गा प्रसाई। दुर्गा प्रसाईले जे भनेका छन्, धर्मेन्द्र बास्तोलाहरू पक्राउ परिरहेका छन्।
दुर्गा प्रसाई, धर्मेन्द्र बास्तोला लगायत पक्राउ छन् नि।
दुर्गा प्रसाईले यो बोल्दै गर्दाखेरि भयो के भनेदेखि दुर्गा प्रसाईको एक उनको यो जायज कुरा हो। किन जायज भने तपाईँलाई उनी यो व्यवस्थै फाल्छु भन्ने मान्छेले यो व्यवस्थाको चुनाव उसलाई किन चाहियो? उनले दिने अभिव्यक्ति त्यसलाई हामीले इमान्दार अभिव्यक्ति भन्नुपर्छ, हो कि न भन्नुहोस् है। उनी यो व्यवस्था फलाएर राजा ल्याउनु पर्यो भनेर हिँडेका मान्छे हुन् नि, अर्थात् यो संविधान फाल्नुपर्छ भन्ने मान्छे हुन्। त्यो भएको हुनाले उनले यो निर्वाचन हुँदै गर्दाखेरिलाई यो बोल्नु स्वाभाविक हो। यद्यपि दुर्गा प्रसाईले यसलाई यो घातक परिणाम हो भनेको 2 महिना पछाडि मैले भनेको थिएन, अब अहिले आएर पत्याएर हुन्छ भनेर दुर्गा प्रसाईले भन्दा हुन त हो दाइ भन्नुपर्ने अवस्था आउँछ, त्यो पनि छ हेर्नुहोस् है। अनि दोस्रो, अब तपाईँले भने सरकारले किन धरपकड गर्यो भन्दाखेरि अस्ति सरकारले राजा आउँदै गरेका दिन भीषण तरिकाले त्यो त अब दुर्गा प्रसाईको पो आन्दोलन भयो त, राजा ल्याउनेहरूका लागि पो भयो त, आम नेपालीहरूको लागि बिदै दिनुपर्ने छाँटकाट त होइन। उनी तराईबाट यही देशबाट यही देशमा आइरहेका हुन् राजा कहीँ घुम्न जान्छन्, फर्केर आउँछन्, आएपछि स्वागत गर्नुपर्छ भने जस्तो शिवजी आउने बेला पार्वतीले चाहिँ सुनको कमण्डलुमा पानी लिएर आएर के होइन, कमण्डलुमा पानी लिएर आएर गोडा धुन निस्किने भने जस्तो सधैँ गर्नुपर्ने जरुरत त होइन। तर त्यो कार्यक्रमले एउटा मोमेन्ट दिने अवस्थामा लिएर जाने, राजाप्रतिको समाचार आकर्षण समाचार बनाउन हो भने त्यसको लागि उनले आह्वान गरे र सरकारले बाध्य भएर त्यसलाई होइन निषेधाज्ञा लागू गर्यो। निषेधाज्ञाका बिचमा पनि सरकारले मान्छेलाई धरपकड गर्न र त्यहाँ होइन अनावश्यक बल प्रयोग गर्न चाहेन। चाहेको थियो भने निषेध क्षेत्रमा तपाईँको होइन गोली अस्त्र जम्मै पठाउन पायो नि त निषेध क्षेत्र घोषणा गरिसकेपछि। तर त्यो नरम, त्यो निषेध क्षेत्र पनि नरम थियो भन्न मिल्छ, किनभने त्यत्रो मान्छेहरू राजाको स्वागतमा दुर्गा प्रसाईले उपस्थिति गराए नि। अब दुर्गा प्रसाईले उपस्थिति गराएर यो सरकारलाई के आपत्ति पर्नेवाला थिएन। रह्यो कुरो के भनेदेखि पुराना दलहरू अहिले नराम्रोसँग पराजय भोग्दैछन्। आम जनताले मत परिवर्तन गर्ने मानसिक रूपमा जनलहरहरू तपाईँले देखे, तपाईँ हामी जम्मैले देखेकै छ। रासोपाको जाबो घन्टी बजाउनलाई मात्रै 10 मिनट जाँदाखेरि पनि कसले बजाउने रे भन्दा बालनले, उसो भए त हेर्नुपर्छ भनेर 5000 7000 मान्छे एकै ठाउँ जम्मा हुन थाल्यो। यो अवस्थाको क्रिएसन भइसकेको छ। त्यो देखिए पछाडि काङ्ग्रेस र एमालेको अथवा पुराना दलहरूको आफू अहिले ढुक्कले चुनाव जित्छु भन्ने 3टा ठाउँ छैन हो। को चाहिँ ग्यारेन्टी जित्ने भने बरु 10 सिट पनि नजित्नेले 5वटा ग्यारेन्टी छ हो। लोपोन्मुखको 10 सिट पनि नजित्ने लोपोन्मुख पार्टीको 5वटा सिट चाहिँ ऊ सुरक्षित छ ढुक्क। प्रेमाले, भीम रावल, स्वयं धुन्धकारी होइन, अनि त्यो हाम्रो के अरे 24 क्यारेट हेर्नुहोस् है यिनीहरूमा, अनि धनबहादुर बुढाहरू वर्तमान, बरु यिनीहरू आफ्नो पल्ला भारी नै छ भनेर सुरक्षित छु भनेर बसेका छन्।
24 क्यारेट हुने वर्षमान
काङ्ग्रेस र एमालेमा सुरक्षित को? मैले यसो नाम ल्याएँ सुनिल शर्मा भने ए त्यो त हो भने, अनि चन्द्र भण्डारी भने जित्लान् र भनेर प्रश्न सोध्छ अर्काले। अब चन्द्र भण्डारी शेखर कोइरालाको पनि हो र भन्न थालेपछि अब जित्ने चाहिँ को हो? अब कम्तीमा पनि 40 देखि 50वटा सिटा चुनाव जित्दैछ काङ्ग्रेसले अहिले कम्तीमा पनि। तर सुरक्षित कसले को चाहिँ ग्यारेन्टी भन्दाखेरि 3 जनाबाट 4 जना छैन, है 3 जना पनि के हो के हो भन्ने भएको छ भने नेकपा एमालेमा त भीषण पहिरो गएको छ, जहाँ नेकपा एमालेको अध्यक्षलाई बालेनले आफ्नो क्षेत्र कुर्नलाई होइन कुरुवा राख्न बाध्य बनाइदियो,
सुनिश्चित कसैको छैन। यो चाहिँ एमालेको अलि आदर्श नेतृत्व हो भन्ने कुरा नै चर्चामा छैन कि?
सक्यो छैन।
छैन।
अब त्यो चर्चामै गएन भने पछाडि अब यिनीहरू पनि यिनीहरूले न्यू दुर्गा प्रसाईले मान्छे बोलाइदिए पछाडि आफ्नो सदस्य कोही छैन। हेर्नुहोस्, बोलाएपछि आइदिन्छ वार वार, ऋणले डुबिया मान्छे नि आउँछ, दुर्गाले बोलाएको छ, राजा चाहिने नि आउँछ, धर्म चाहिने नि आउँछ। अब कसलाई चाहिए हो दुर्गा प्रसाईलाई थाहा छैन। हेर्नुहोस्, अर्को ब्ल्याक लिस्टमा परे पनि आउँछ, दुर्गालाई साथ दिनुपर्छ भने। त्यस बिचमा यो निर्वाचन भान्नुपर्छ भनेको अथवा आफू पराजित हुँदैछु भने पछाडि दोष अर्कालाई काम अर्काको हुने कन्डिसन, त्यो छर्लङ्ग घुसपेट जस्तो 23 गतेको घुसपेट रासोपा घुसपेटमा थियो। धुन्धु समूह मैले त्यही दिनदेखि धुन्धुकारी भने, धुन्धु समूह जेन्जीको आन्दोलनमा घुस्ने समूहमा थियो, राजा ल्याउँछौँ भन्ने चञ्चल समूह त्यहाँ साथ दिन आउनेवाला थियो, बालेनले उताबाट हो तिमीहरू सबै जानु मेरो चाहिँ उमेर काटो भनेकै थियो, दुर्गा प्रसादले म आफै आइदिन्छु नि भने नआइज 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 पख भनेकै थियो। यति हुँदाखेरि होइन राजा
होइन, काङ्ग्रेस एमाले माओवादी सर्वदलीय आन्दोलन हो त्यो त, 23 सर्वदलीय आन्दोलन नभनौँ, घुसपेट, सर्वदलीय घुसपेट।
सर्वदलीय आन्दोलन हो नि, घुसपेट हो, सर्वदलीय घुसपेट भएको थियो त्यो। अर्को तपाईँको 24 गतेको दिन हरेक जनता फुक्का भनेर आएको थियो। फुक्का भन्ने थाहा छ नि तपाईँलाई, गेम खेल्दाखेरि पहिला केटाकेटीमा हामी खेल खेलेर बस्थ्यौँ, दिसा पिसाब लाग्थ्यो नि त, बाहिर जानुपर्ने अवस्था हुन्थ्यो होइन, अथवा केही पानी खान पर्ने के गर्ने हुन्थ्यो। अब हामीले त घेरो तोडेर बाहिर निस्किनु पर्थ्यो, घेरो बाहिर निक्ले पछाडि नियमअनुसार आउट हुनु पर्थ्यो। त्यसकारण पहिला फुक्का भन्ने घेरोबाट बाहिर जाने अनि पानी खाने, फर्केर आएर घेरोभित्र छिरे पछाडि फुक्का फुको भन्ने चलन थियो। अब त्यो दिन तपाईँको काङ्ग्रेस एमाले माओवादी जम्मैले फुक्का भनेर निस्किया हो 24 गते, कसैलाई पनि आफ्नो पार्टी चाहिएको थिएन, ठटाकै हो होइन। अब यही अवस्था फेरि आयो भने चुनाव त भाँडियो भाँडियो। अब सुशीला शेर्पानको फेरि खिलकुमारी हुने सपना साकार हुँदैन होइन, खिलकुमारी बन्नु छ नि त उनलाई, अरू त केही गर्नु सकिएन। अब लास्टमा यही चुनाव गरेर ह्यान्डओभर गरेँ भने पनि मलाई दिया जिम्मेवारी चुनाव हो, मैले त्यति चाहिँ गरेँ है भनेर निस्किन पाइन्छ। उनलाई चुनाव गराउनु पर्ने छ। र अब त्यस पछाडि गएर अब भूराजनैतिक चलखेल त तपाईँको अब कति त कति भाषमा गएर कति व्याख्या गर्ने होइन, हरेक शब्द शब्द हेरेर विचार गरेर होस गरेर बोल्न पर्ने अवस्थाको ती जम्मै कुराहरू छँदैछन्। भूराजनीतिक प्रभाव पनि त्यो पनि जम्मै छ। यो भएको हुनाले अहिले दबाबमा आएको हुनाले निर्वाचन बिथोल्ने सम्बन्धी कारवाही गर्दै नगर्ने, त्यो गर्ने ठाउँमा चिनिया छ दुर्गा प्रसाईलाई बाहिर निकाले भेटिँदैन, उनलाई मात्र समाउँदाखेरि के अरे दुर्गालाई भने पछाडि अरू दुई चारजना पनि समाइदिए पछाडि हामीले निर्वाचनको आचार संहिता विरुद्ध बोल्या हुनाले लिएर आएको भन्ने हो। अब दुर्गा प्रसाई 10 गते आइहाल्छन्, हिजो भ्याएको भए बन्दी प्रतिचरण हाले भए शुक्रबार, नभए 10 गते पछाडि उनको कार्यक्रम 8 गते भान्ने थियो, 9 गते शनिबार परे हुनाले 10 गते घर जाने हो। अनि फेरि अन्टसन्ट बोल्यो भने ल्याउने हो। उनलाई पनि त बोल्नै पर्ने जरुरत छ, किनभने अब 6 महिना पछाडिको यो देशको नेता र मसिया भनेको दुर्गा प्रसाई हो होइन, दुर्गा प्रसाई हो नि त। दुर्गा प्रसाईलाई चान्चुन मानेर बस्नु हुँदैन। मैले त अहिले भनेको के छ भनेदेखि अब आउने सरकारमा यदि स्पष्ट बहुमत रासोपाले ल्यायो भने वा सबैभन्दा ठुलो दल बनेर अल्पमतको सरकार रासोपाले चलायो भने हेर्नुहोस् है, प्रमुख प्रतिपक्षी दलको नेता को को त प्रमुख प्रतिपक्ष दलको नेता तलब दिन नपर्ने नेता भनेको दुर्गा प्रसाई। काङ्ग्रेस र एमाले रासोपाको गाली गर्यो भने तिमीहरूका बालाजी गरिदियो भनिहाल्छन्। रासोपाका एक दर्जनभन्दा बढी गल्ती नथुप्रिन्जेलसम्म एमाले काङ्ग्रेस र माओवादीले भनेको कुरो जनताले पत्याउँदैन। त्यति बेलाको लागि सशक्त विपक्ष भनेको दुर्गा प्रसाई हुन्। उनले जहिले बोले भने अहिले पनि विपक्ष हो, भोलि पनि विपक्ष हो। उनलाई चाहिँ अब सदाबार प्रमुख प्रतिपक्षी भनेर नाम दिए हुन्छ। त्यही भएर दुर्गा प्रसाईलाई समाते पछाडि दुर्गा प्रसाई भए घर्रै मान्छे आउने हो, नभए पछाडि एउटा नि नआउने भए पछाडि दुर्गैलाई लिएर आएर हामीले पाले पछाडि त सिद्धिगयो नि कुरो। सरकारले समाउनु कारण यति हो।
हस् बोधराजी, समग्र सन्दर्भहरूलाई जोडेर कुरा गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्त नमस्कार।